सुभद्रा ताम्राकार। म 84।
84 वर्षको उमेरमा नि अहिले पनि बुनिराख्नु हुँदो रहेछ होइन? यो जाँगर, यो सिप चाहिँ कसरी आयो त हजुरलाई?
अनि अलि मलाई मन मनमै आउँछ। एउटा यसो मनलाई यो बुट्टा राखे अलि मिल्छ कि, यो बुट्टा राखे राम्रो हुन्छ कि, त्यस्तै हुन्छ। अनि बुनेर बस्छु म त।
सुरुमा चाहिँ कसरी सिक्नु भएको थियो?
कसैले पनि सिकाएको छैन। पहिला पहिला त म धेरै दुःख गरेँ नि। बच्चाहरू 7 जना छ, खालि पकाउने सकाउने टुलाउने त्यस्तो मात्रै। अक्षर भनेको एउटा जान्दैन, स्कुल पठाएको छैन। बच्चा 7वटा भएर यहाँ बनेपामा बस्न आएर 3 चोटि म प्रौढ शिक्षा पढेँ। अनि अलिअलि जान्यो, अनि बच्चाहरू पनि ठुलो भयो, अनि आफैले आफैले नै गर्ने। स्वेटर पनि बुन्ने आउँछ मलाई त, टोपी पनि बुन्ने आउँछ, बच्चाहरूको जुत्ता बुन्ने सबै आउँछ मलाई।
अनि आमा आफ्नो लागि मात्रै बुन्नुहुन्छ कि बेच्नु पनि हुन्छ?
म किन आयो भने ओ रुमाल सबै बेचेको।
ए।
कसैले 1000 रुपियाँको लान्छ, कहिले 500को लान्छ, त्यस्तै को।
अहिले पनि बुन्नुहुन्छ?
बुन्छ, म अहिले बुनेर राखेको छ नि।
आँखा देख्नुहुन्छ?
देख्छ म।
ए, यो उमेरमा पनि?
बुनेर देखाउँछु, हुन्छ? तपाईँलाई भगवान् जस्तो भयो मलाई त। म नगरेसम्म गर्दैन, गऱ्यो भने म छिटो छिटो यो काम गर्ने र सकाउँछु। होइन, यति दिने उति दिने भनेको मैले कहिले मन पर्यो कहिले बुन्ने, अलिकति गर्यो फाल्यो, अलिकति गर्यो, त्यसै हो। गर्यो भने 2 3 4 5 महिना पनि दिनमा पनि सकिन्छ, नगर्यो भने 10 दिनमा पनि सक्दैन। मन पर्यो भने बुन्यो, मन नपर्यो भने त्यसै राख्यो। गर्ने त बुन्ने त सबै आउँछ मलाई। मैले रुमाल बुनेको यही हो। मिल्यो कि मिलेन, साइजमा आयो कि आएन, यसो बुन्ने हुनेन, कहिले कहिले बुन्ने। यसो रबर ब्यान्ड बुनेको छ माले, हेर्नुहोस्। यस्तो पनि माले बुनेको छ। यस्तो यस्तो पनि झोला आयो। खोइ माले बुनेको हेर्नुहोस् त। हाम्रो चनेसरी जाने बेलामा मान्छेले सबैले चाहिन्छ। म डिजाइन डिजाइन देखाउँछु नि। माले बुनेको।